दिदी गौरदाबाट आउनुभएको, उहाँको कुन हात?
देब्रे।
उहाँको देब्रे हातमाथि जाँदैन थियो, उहाँलाई फ्रोजन सोल्डर थियो, उहाँको यो जाम भएको थियो। अनि हामीले सुई लगायौँ, सुई लगाएर दिदीले मिस्टेक चाहिँ के गर्नु भन्दाखेरि थेरापी चाहिँ गर्नुभएको थिएन। सो थेरापी गर्न थालेपछि रिजल्ट उहाँको एकदम राम्रो छ। अहिले कस्तो छ दिदी हजुरलाई?
अहिले मेरो हात यतिसम्म जान थालेको छ, यति जाँदैन थियो, यस्तो पनि हुँदैन थियो।
जाँदैन।
अनि अहिले अब यसरी जान थालेको छ। अनि यता पछाडि जाँदैन थियो, हजुर, यति।
पछाडि त टाइम लाग्छ जानलाई। त्यो सो हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि फ्रोजन सोल्डरमा गर्ने नै थेरापी नै हो। मान्छेको कन्सेप्ट के छ भन्दाखेरि थेरापी गर्दाखेरि दुख्छ भन्ने कन्सेप्ट छ, तर फ्रोजन सोल्डरमा दुखाएर नै थेरापी गर्नुपर्ने हुन्छ, किन नसा जाम भएको हुन्छ। नसा जाम भएपछि यो नसाहरूलाई हामीले च्यातेर थेरापी गर्नुपर्ने हुन्छ र यो जाम भएकोमा थेरापी भनेको दुखाएर नै गर्ने थेरापी हो भनेपछि दुख्यो भनेर छोड्नु भएन, दुख्यो भनेर छोड्दाखेरि झन् जाम भइदिन्छ। सो हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसमा गर्ने नै थेरापी हो, जुन चाहिँ दुखाएर नै गर्नुपर्ने हुन्छ। हस्।
हस्।
ल।
हस्।